देवी प्रपन्ना हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको सातौं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। यम ब्रह्मा वरुणमर्थ हस्तन्वन्ति देवेस्तवै वेदै साङ्ग पदाक्रमोपनिषद गायन्त्यं सामगा ध्यानावस्थित गतिर्मनसः पश्यन्ति विघ्नो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रयोसन मुक्तावली शोभिता सर्वज्ञान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजी वस्तवे त्रैलोक्य माता चिरं मुखं करोति वाचालां पङ्गुल्यं गयतिक्रियं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्वसादात् वक्ष्यामि नारायणी कथाम्यां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो श्री स्वस्थान जगदीश्वरी नमः। आज सातौं अध्याय सुरु हुन्छ। श्री स्वस्थानी माताको जय, समस्त इष्टदेवताहरूको जय, समस्त कुलदेवताहरूको जय, पितृदेवताहरूको जय। अब सातौं अध्यायमा सप्तम अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। ताहा उपरान्त कन्यादानको दिन भयो र महादेव आउनन् भने विष्णु दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले बिख भाङ धतुरो खाई माथिकन दक्ष प्रजापतिको घर जान बिर्सिरहे। त विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। ताहा उपरान्त महादेव कन्यादान दिने दिन आज हो, विष्णु गए हुन्, बेला पनि भयो हो भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भए। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरौँला भनी भने। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेला आइपुग्नुभयो भने वीरेनले सुनका कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाते विष्णुको हातमा सुम्पन लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पाइदिए। त्योदेखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरो पुत्री सतीदेवी यो अवस्था परी भने। यति दशले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदियो। अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई वैकुण्ठ, विष्णु वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट पिचुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वयं पाइस्, तै पनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पाउँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वयं पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि बाबा माताले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरी, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा माता छेउ बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिराणी भए ठाउँ गई। हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिराणीले बहुतै धैर्य गरी जा भई बिदा दिए। सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गई। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्छन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्तै कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकौँले, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी यस्तै तरले अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्थामा भएका म यस्ती युवती, मेरा स्वामीले कसैले केही गरी मलाई हरि लैजानन् कि भनी मनमा साह्रै चिन्ता नगरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूपमा श्री महादेवले सतीदेवीको चरित्र हेर्नको निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो हो, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी बिख भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भने बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पालिलायो, के गरौँ भनी मन बुझाइ पछ्यौरीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्योदेखि कुचोले माकुराको जालो मेल्काइन्, कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खाना दिउले भनी खानेकुरा हेरेर गइनन्।
हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी श्री महादेव सुतेका ठाउँमा आए गोडामुनि बसिरहिन्। 4 दिन भएपछि श्री महादेव जागा हुई बक्सी र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् कि भनी नाना त रिसाउन लागेकोदेखि सतीदेवीले हँसाइले मुख गरी सन्यासी रूप श्री महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेकोदेखि जागा गराउन सकिनँ, सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु, मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनी भनिन्। सतीदेवी कस्ते भनी सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो गरी मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति श्री सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भएर, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे, हजुर वृद्ध अवस्थामा भएको म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी महादेव उठी खरको भित्तामा लाताले हानी मिल्काए, कैलाशको दर्शन दिए। मणि माणिक नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ठान्यो। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भने र सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो भई बड भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बढाई, म धन्य रहेछु, जगदीश्वर श्री स्वामी श्री महादेव स्वामी पाएँ भनी फुलको माला लगाई गलामा लगाई 3 फेर परिक्रमा गरिन् र ता उपरान्त ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे महामात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रत कथायाम पार्वती पति गृह गमनम नाम सप्तम अध्याय। आज 7 अध्याय समाप्त भयो। दर्शकवृन्द, अब हामी पुष्पाञ्जली गर्छौँ। सबैले आफ्नो स्थानमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यहाँले पुष्पाञ्जली लिनुहोला, देवीलाई मनले सम्झनुहोला। ओम उपनयित मङ्गलम वत्सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्ष कृष्ण काले वर्षुत पर्जन्य पृथ्वी ससारिणी दिवस्यं क्षोभरहितो ब्राह्मण निर्भय अपुत्र पुत्रा सन्तु पुत्रा सन्तु पौत्रा निधना सदना सन्तु जीवन्तु सदां सतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र उद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या स्वरूपस्थापिता या वीणा वर्धन मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृति देवी सदा वन्दिता सामां पातु सरस्वती भवती निशिजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा देतना वा निष्ठे स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्पयत। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्रीस्वस्थानी जगदीश्वर्यै नमो नमः। हस्त दर्शकवृन्द, आज यो सप्तम अध्याय यहाँहरू समक्ष प्रस्तुत गरेँ। भोलि फेरि अष्टम अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँलाई यो युट्युब मेरो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै आजको यस दिनबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शोभित होस्,